तपाईको हिप अर्थात् नितम्बको बीचमा सानो प्वाल जस्तो देखिन्छ, दुख्छ, पिप आउँछ वा दुर्गन्ध आउँछ भने सावधान हुनुहोला। यो पाइलोनिडल साइनस हुन सक्छ। पाइलोनिडल साइनस भनेको चाहिँ नितम्बको बीच भागमा हुने एक प्रकारको इन्फेक्सन ट्र्याक हो। सुरुमा सानो प्वाल वा गाँठो जस्तो देखिन्छ, पछि पिप, दुखाइ र दुर्गन्ध आउन सक्छ। पाइलोनिडल साइनस पीडादायी दीर्घकालीन साइनस वा प्वाल हो। त्यस प्वालको मुख खुलेको हुन्छ तर भित्र बन्द भएको हुन्छ, जुन प्राय नितम्ब अर्थात् चाक वा भनौँ हिपको बीचको माथिल्लो भाग टेलबोन क्षेत्रमा देखिन्छ र यसमा रौँ तथा छालाको फोहोर जम्मा भएको हुन्छ। यो प्राय भित्रतिर पलाएका रौँ इनग्रोन हेयर भन्छौँ, दबाव, घर्षण वा लामो समयसम्म बसिरहने कारणले हुन्छ। यसले दुखाइ, सुन्निने र पिप बग्ने जस्ता समस्या निम्त्याउन सक्छ। यो समस्या प्राय वयस्क पुरुष तथा महिलाहरू, विशेष गरेर 20 वर्ष वरिपरि धेरै रौँ भएका व्यक्तिहरू र गहिरो नितम्ब चिरा अर्थात् ठुलो हिप भएका मानिसहरूमा बढी देखिन्छ। मोटोपन, सरसफाइको कमी र लामो समयसम्म बस्नुपर्ने कामले गर्दा हुने गर्दछ। यसका लक्षणहरूमा विशेष गरेर मेरुदण्डको तल्लो भागमा दुख्ने, सुन्निएको गाँठो देखिनु, सानो प्वालबाट पस वा रगत बग्नु, प्राय दुर्गन्ध रहित वरिपरि रातोपन र तातोपन, कहिलेकाहीँ ज्वरो आउने गर्दछ। उपचारमा विशेष गरेर पिप निकाल्ने अर्थात् ड्रेनेज गर्ने, शल्यक्रिया गरेर हटाउने सम्मका विधि गर्नुपर्ने हुन सक्छ। यो निको हुन केही हप्ता लाग्न सक्छ। यदि समयमै उपचार नगरिएमा पाइलोनिडल साइनसले बारम्बार हुने दीर्घकालीन सङ्क्रमण र पिलो अर्थात् एब्सेस निकाल्न सक्छ, जसले अत्याधिक पीडा दिन सक्छ। तर होमियोप्याथिक उपचारमा बिना साइड इफेक्टका औषधिहरू खुवाएर उपचार गर्ने गर्दछौँ। न कुनै चिरफार गर्नुपर्ने झन्झट, न हस्पिटल बसी उपचार गर्नुपर्ने तनाव। होमियोप्याथीमा पाइलोनिडल साइनसको लागि निकै प्रभावकारी औषधिहरू पाइन्छ, जस्तै Silicea, Myristica sebifera, Hepar sulph, Merc sol, nitric acid प्रयोग गर्ने गर्दछौँ। मैले पनि धेरै यस्तो पाइलोनिडल साइनसमा होमियोप्याथिक औषधिहरू दिएर निको गरेका छु। कतिले त पहिले अपरेसन गरिसकेका फेरि दोहोरिएर आएको पनि छन्। होमियोप्याथिक औषधिहरूले ती दोहोरिरहने पाइलोनिडल साइनसको लागि पनि फेरि फेरि नदोहोरिने गरी औषधिहरू चलाउने गर्दछ। घरमै अपनाउने सक्ने उपायहरूमा विशेष गरेर नितम्ब क्षेत्रमा सधैँ सफा र सुक्खा राख्नुहोस्। नियमित नुहाउने, प्रभावित क्षेत्रमा फसेका कपाल इनग्रोन हेयर सफा गर्नु तर सुरक्षित तरिकाले हटाउनु पर्दछ। लामो समय बस्दा कुसन जुन डोनट सेपको हुन्छ त्यसको प्रयोग गर्नुपर्छ। लामो बसाएपछि बीचबीचमा हल्का हिँड्नुपर्छ। दिनमा एक दुई पटक तातो पानीमा 10 देखि 15 मिनट सेक्नु राम्रो हुन्छ। यसले पस बाहिर निकाल्न सजिलो बनाउँछ र आराम दिलाउँछ। मोटोपना कम गर्नु, स्वस्थ खाना र नियमित व्यायाम गर्नुपर्छ। यदि तपाईहरूलाई पनि यस्तै समस्याले दुःख दिइरहेको छ भने सम्पर्क गर्नुहोला है त। बिना चिरफार, बिना हस्पिटल बस्ने तनाव, सधैँको लागि स्थायी समाधान हो होमियोप्याथी। मेरो यो भिडियो सकेसम्म सेयर गरिदिनु होला है, जसले गर्दा यस्तै पाइलोनिडल साइनस भएर पिरोलिरहेका बिरामीहरूलाई यो भिडियो पुगोस् र उपचार गर्न सजिलो होस्। मेरो यस्तै भिडियो हेरी लाइक, कमेन्ट गरी माया गरिदिनु होला है त। सुरुमा सानो, पछि ठुलो समस्या हुनबाट बच्नुहोस्। धन्यवाद।